श्री प्रदिप भुजेल कालेबुङ कृषक कल्याण संगठनको एउटा सदस्य पनि हुन् र उहाँले आएर उहाँको आफ्नो गुनासो यहाँ पोख्नु पनि भयो। र त्यसको बादमा चाहिँ उहाँको जति पनि अब डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्समाथि अब जाँच पनि गरेँ मैले र सँगसँगै व्यक्तिगत रूपमा पनि फिजिकल एउटा भेरिफिकेसनको लागि म पन्बु आफै गएँ पनि र त्यहाँनिर धेरै बुढापाकाहरूसँग बात परेँ, किनभने त्यहाँ धेरै अन्यलताहरू फैलाएको छ कि त्यो जमिन उसको होइन भनेर। तर वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन जमिन छ यो चाहिँ तपाईँको उहाँको बाजेको जमिन हो है, जो चाहिँ 2 एकड़ 27 डेसिमल चाहिँ तपाईँको उहाँहरूको खत्याङ भएको जमिन हो है, लेट के अरे अहिले लालबहादुर भुजेल। र उहाँको जुन चाहिँ खास जमिन थियो 1 नम्बर खतियानको जमिन जो उनीहरूको पोजिसनमा थियो त्यो चाहिँ 2 एकड़ 56 डेसिमल भनेपछि तपाईँको लगभग तपाईँको 4 एकड़ 83 तपाईँको डेसिमल चाहिँ उनीहरूको पोजिसनको जमिन हो है। तर अब यो लेट जुन चाहिँ तपाईँको लालबहादुर भुजेल छ उहाँको 5 भाइ छोराहरू र 5 भाइ छोरामा उहाँको आफ्नै के अरे बाबा चाहिँ हुन्छ लेट टेकवीर भुजेल, उहाँ बित्नु भएको छ। त्यसको बादमा लेट रणबहादुर भुजेल र लेट तपाईँको प्रेमसिंह भुजेल र अहिले उहाँको काका अम्बरबहादुर भुजेल उहाँ जिउँदो हुनुहुन्छ र अर्को जो काका छ लेट टेकबहादुर भुजेल उहाँ पनि बित्नु भएको छ। र अब जब बाजे बितिसकेपछि नर्मली के छ भन्दाखेरि देशको कानुनले र ऐनले र इभन तपाईँको के अरे ल्यान्ड रिफर्मको ऐनले के भन्छ भन्दाखेरि चाहिँ बितिसकेपछि जो पनि उसको तपाईँको नेक्स्ट अफ किन भन्छ, जो उसको छोराछोरीहरू छन् उसकोमा बराबरको हिसाबले चाहिँ त्यो जमिनको बटवारा हुनुपर्ने हो होइन। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो बटवारा नभइकन बटवारा नगरिकन नै अम्बरबहादुर भुजेलले चाहिँ त्यो जमिन चाहिँ तपाईँको गगन तामाङ र तपाईँको मनोज तामाङहरूलाई चाहिँ बेचिदियो, जो चाहिँ गलत हो, अनैतिक हो होइन। त्यो बेचिदियो, तर कसरी चाहिँ तपाईँको ल्यान्ड रिफर्मले चाहिँ त्यसलाई हेरिङ गर्यो, जबकि उनीहरूको त्यति बेला त यिनीहरू सबै जिउँदै नै थियो होइन र। र फेरि अर्को रेजिस्ट्रेसन अफिसले चाहिँ कसरी चाहिँ रेजिस्ट्रेसन गर्यो त? र दुईटा डिपार्टमेन्टले चाहिँ यो गलत कारवाही गरेको छ, जो अनदेखा गर्दाखेरि गलत कारवाहीले चाहिँ आजको यो तपाईँको जुन चाहिँ किचलोको उपज चाहिँ यो। र मूल रूपले भन्दाखेरि चाहिँ के छ भन्दाखेरि मैले जति पनि कागजपत्र जब सबै सम्पूर्ण जाँच गरिसक्दाखेरि चाहिँ जुन जमिन जो चाहिँ उसले दाबी गर्दछ प्रदिप भुजेलले, त्यो जमिन चाहिँ उसकै जमिन नै हो, त्यसमा कुनै सन्देह नै छैन। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जमिन उसले आफ्नो अंशखण्ड खोज्दाखेरि चाहिँ तपाईँको उसलाई तपाईँको एउटा 5 डेसिमल जमिन दिएर उसको जमिन कहीँ हो भनेर देखाएर र उसलाई त्यो एउटा तपाईँको के अरे सब्जेक्टलाई चाहिँ तपाईँको मिडियामा ल्याएर र तपाईँको के अरे लिगल परिधिमा ल्याएर उसको घर चाहिँ भत्काइएको। त्यो कुरा बुझ्नुपर्छ हामीले, किनभने उसले आफ्नो अंश मागेको मात्रै, उसको आफ्नै बाजेको जमिन जुन चाहिँ उसको बाउको नाममा सरेन र उसले आएर खोजेको मात्रै हो, उसले जमिन त्यो पाउनु नै पर्ने। अगर 5 भाइमा तपाईँको 2 एकड़ 83 डेसिमल छ भने पनि तपाईँको एकजनाले नबनेको पनि 1 एकड़ 15 डेसिमल त पाउनु पर्ने हो नि त। त्यसमा गलत के छ त? प्रदिप भुजेलले अगर आफ्नो जमिनमाथि नै उसले घर बनाउँदैछ र उसले क्लेम गर्दैछ भने गलत त यहाँ चाहिँ को छ भन्दाखेरि चाहिँ जो रेभेन्यू इन्सपेक्टर र block land and land reform officer र जो तपाईँको के अरे रेजिस्ट्रेसन अफिस जसले चाहिँ यो सबै तपाईँको काम गरेको छ, अनैतिक काम गर्छ, उनीहरू जिम्मेदार छ त्यसको त। उनीहरूमाथि कारवाही हुनुपर्ने। त डिएमले उनीहरूमाथि कारवाही गर्नुको बदलीमा चाहिँ कसरी चाहिँ प्रदिप भुजेलको चाहिँ घर भत्कायो, यो चाहिँ मैले बुझ्न सकेको छुइनँ। र अर्को कुरा चाहिँ के छ भने यो सानो कुरा थियो, यो पञ्चायत अहिले अब फङ्सनमा छ, एउटा संवैधानिक व्यवस्था हो। त पञ्चायतले पनि यसलाई ग्राम सभा गरेर सम्पूर्ण यो जति पनि पक्षहरूलाई बोलाएर उनीहरूलाई एउटा प्रपर हियरिङ दिएर यसलाई सल्टाउनु सक्ने कुरा थियो नि, यसलाई सुल्झाउनु सक्ने कुरा थियो, तर पञ्चायतले त्यसमाथि तपाईँको अनदेखा गरेको छ नि। त अब सङ्गठनले चाहिँ के गर्दैछ भन्दा चाहिँ सङ्गठनले यो अब सबै कुरा बेच्यो, जुन किनबेच तपाईँको 2002 चाहिँ प्रदिप भुजेलको बाउको जमिन बेचेको छ, अब त्योलाई चाहिँ हामी अब अनैतिक र इलिगल भनेर गैर कानुनी भनेर चाहिँ हामी अब माननीय उच्च न्यायालयमा चाहिँ केस दर्ता गर्दैछौँ। र जुन तपाईँको त्यो त्यति बेला तपाईँको किनबेच भएको छ र जुन म्युटेसन भएको छ त्यो गलत छ, त्यो गलतलाई चाहिँ हामी च्यालेन्ज गर्दैछौँ। र त्यसको बादमा उसको जो जमिन छ उसको जमिन चाहिँ उसले प्रदिप भुजेलले चाहिँ पाएको हुनुपर्छ।
तपाईँ त त्यहाँ भिजिटमा जानुभयो, जिम्बा पासाङलाई त्यहाँ पाखुरेमा पनि राखेको भन्ने कुराहरू अघि आइरहेको थियो, कस्तो
हजुर, होइन, मलाई कसलाई के राखेको छ मलाई मतलब छैन होइन, तर मैले सबै त्यहाँको बुढापाका जो स्पेसली 60 वर्षदेखि माथि पुगेकोहरू लगभग मैले 15-20 जनासँग मैले बात मारेँ। त अहिलेसम्म उनीहरूकै पोजिसनमा नै थियो होइन। 2002मा त्यो जमिन जो उसको बाजेको जुन जमिन थियो त्यो जुन प्रकारले बराबर भाग बन्डा नगरिकन अम्बर बहादुर भुजेलले चाहिँ तपाईँको गगन तामाङ र मनोज तामाङलाई बेचेको हो नि त। त्यो किन्नेलाई पनि म दोष दिँदिनँ नि, किन बेच्नेले अब बेच्यो।
त्यहाँबाट चाहिँ यता जिम्बा पासाङपट्टि आएको।
तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जब 2002मा बेच्यो भने चाहिँ तपाईँको 2002मा त तपाईँको पञ्चायत त फङ्सनमा थियो नि सर, किन 2001मा त इलेक्सन भएको हो नि त। त पञ्चायतले कसरी अनदेखा गर्यो? एक आरआईको अफिस नै छ, आरआई अफिसले प्रपर हेरिङ किन गरेन होइन? अर्को कुरो तपाईँको ल्यान्ड रिफर्म अफिसले जहिले पनि के छ भन्दाखेरि चाहिँ तपाईँको लिगल हेयर सर्टिफिकेट माग्छ नि त। त पञ्चायतले लिगल हेयर सर्टिफिकेट नदिकन कसरी चाहिँ तपाईँको सुनवाई भएर त्यो जमिन चाहिँ किनबेच भयो त? कुरा त यहाँ पो छ त सर। त होल प्रकरण के छ भन्दाखेरि चाहिँ यो प्रकरण नै तपाईँको के छ भने उसको जमिन उसको बाउको भाग चाहिँ तपाईँको उनीहरूलाई नसोधिकन चाहिँ तपाईँको अनदेखा गरेर चाहिँ बेचेको हो नि त। त आज उसले उसको बाउको भाग माग्दैछ भने त्यसमा गलत के छ त? अगर सपोज म मेरो दुईजना नानी छ भने मेरो मृत्युको बादमा त्यो दुईजना नानी बराबर, चाहे छोरा होस् छोरी होस् कोही बात छैन, तर बराबरै उनीहरूको जमिनको या त जायदादको हकदार हुन्छ कि हुँदैन? किन कानुनले त्यसै भनेको छ नि त।
तर प्रदिप भुजेल त्यहाँको होइन, पछि गएर यस्तो गरेको।
त्यो हेर्नु हुनुपर्ने। ऊ जहाँसुकै बस्छ उसको बाउ त ठिकै हो नि त। ऊ सायद हुनसक्छ आफ्नो के अरे रोजीरोटीको लागि घाँस बाँस कपासमा बाहिर गएर काम गरे होला, त्यो अर्कै कुरा हो नि। यसको मतलब आजको दिनमा कोही यहाँबाट दिल्लीमा गएर काम गर्दैछ, बेङ्गलोरमा गएर काम गर्दैछ, मद्रासमा गएर काम गर्दैछ, यसको मतलब त्यो मान्छे चाहिँ यहाँको होइन भनेर चाहिँ कसले चाहिँ भन्नु सक्छ सर? त्यो त गलत हो नि। आज हजारौँ छोराछोरीहरू चाहिँ बाहिर गएर आफ्नो घाँस बाँस कपास आफ्नो परिवार पालिरहेको छ, उनीहरूको आफ्नो यहाँ जमिन छ, उनीहरूको आफ्नो यहाँ ठेगाना छ, अन्त भोलिको दिनमा त्यसलाई चाहिँ हामीले होइन भन्नु, त्यो त गलत हो नि सर, त्यो त अनैतिक हो नि। त्यस्तो कुरा गर्नु हुँदैन नि हामीले। यो त उसको जमिन उसको भागबन्डा उसलाई दिलाउने हाम्रो सङ्कल्प, सङ्गठनको चाहिँ सङ्कल्प हो, त्यति नै हो सर कुरा चाहिँ।
त्यसै पनि प्रदिप भुजेलको त हाइकोर्टमा यो चलिरहेको सुनवाई, यो मुद्दा चलिरहेछ भन्ने कुराहरू अघि आइरहेछ। कृषक कल्याण सङ्गठनबाट केही यो लिगली के गर्छ?
होइन, उसको जुन घर भत्काएको प्लस जुन जस्टिफिकेसन दिएको छ त्यो सबै मैले केस फाइल मैले पढेको छु नि। तर यो जुन चाहिँ जमिनको कुरा छ, जुन यो अंशबन्डको र जमिनको जुन चाहिँ बाजेको जमिनको कुरा छ, त्यो त कहीँ पनि कुरा गरेको छैन नि सर। अगर यो चिजलाई सल्टाइदिएको भए आजको दिनमा यो सबै तपाईँको तमासा त त्यहाँ नहुने हो नि त।
तर डिएमको त दाबी छ नि, जुन यो अहिले उसले त्यहाँ डेरा बनाए त्यो उसको जमिनै होइन, त्यसैले हामीले नोटिस
तर डिएमले त तपाईँको एउटा प्रपर हेरिङ गरिदियोस् न त। उसको बाजेको जमिन चाहिँ उसलाई उसको बाउ र उनीहरूको के अरे सन्तानको उनीहरूको छोराछोरीको सहमति बिना चाहिँ कसले कसरी चाहिँ बेच्यो त अन्त? त्यो गलत हो कि होइन? तर डिएमले त्यो किन चाहिँ हेरिङ गराउँदैन त फेरि?
उसलाई निकाल्नुभन्दा अगाडि नोटिस पनि पठाइएको हो। यसको त्यसको
त्यो सर अलग्गै कुरा हो, हेर्नुहोस् है, कुरा अर्कै। त्यो मैले भने त त्यो होल कन्टेक्स्ट चाहिँ तपाईँको 5 डेसिमल जमिनमा बेस थियो। तर कुरा चाहिँ के छ भने कुरा त अर्कै छ नि, उसको जमिन उसको सहमति बिना उसलाई अँध्यारोमा राखेर चाहिँ बेचेको हो नि त। बाजेको जमिनमा त बाउ र काकाहरूको त बराबर हकदार थियो नि त। त एकजना जब काकाले चाहिँ कसरी बेच्यो? चलो उसले बेच्यो अरे पनि लो, तर फेरि त्यहाँनिर जब पञ्चायत फङ्सनमा थियो, 2002मा त पञ्चायत फङ्सनमा थियो, आरआई अफिस त्यहाँनिर थियो, त ल्यान्ड रिफर्म थियो, त्यहाँनिर रेजिस्ट्रेसन अफिस लास्टमा आउँछ नि त। त यो चारवटा तपाईँको जुन चाहिँ तपाईँ पढाउ छ, त्यो पढाउ चाहिँ कसरी पार गर्नु त? यो चाहिँ प्रदिप भुजेलसँग र उसको परिवारसँग चाहिँ अन्याय भएको छ sir.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.